6 बजे नै यहाँ आइपुगेको थियौँ। अब यहाँ कति बेला अफिस खुल्छ, वेटिङमा छौँ। त्यसको कि काम हुन्छ। हेलो, नमस्कार सम्पूर्णलाई, सबैजना सन्चै हुनुहुन्छ। आजको यात्रा छ हाम्रो जुबेलदेखि रियादसम्म। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब गाडी वेट गर्दैछु, गाडी आउँछ होला एकछिनमा, त्यसपछि लागिन्छ रियादतर्फ है त। ल, रातिको लगभग 12 बजे गाडी आयो र सबै मान्छेहरू जम्मा हुनुभयो। त्यसपछि हामी लाग्यौँ दमाम हाइवेमा। यो चाहिँ जुबेल टु दमाम हाइवे हो। रियाद जानलाई पहिला हामी जुबेलदेखि दमाम हाइवेमा जानुपर्छ। त्यसपछि त्यहाँबाट हामी राइट मोडेर रियाद हाइवे पक्रिनेछौँ। ड्राइभरले दमाम लिएर गयो भनेको त हामीलाई एयरपोर्ट साइडमा पो लिएर आएछ, इन्टरनेसनल एयरपोर्ट साइड। किनकि यो साइडबाट जाँदाखेरि अलिक नजिक पर्छ अरे, सर्टकट पर्छ भनेर यो साइडबाट लिएर आयो। यो अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ किङ फाहद इन्टरनेसनल एयरपोर्ट हो। दमामको इन्टरनेसनल एयरपोर्ट हो यो। हामी भ्याकेसन जाँदा पनि यहीँबाट हो जाने। यो माथि देख्न सक्नुहुन्छ डिपार्चर, यो माथि कार गइरहेको छ त्यताबाट। यो तल चाहिँ यो तलको चाहिँ एराइभल स्टेसन हो। हामी नेपालबाट आउँदाखेरि यहीँ तलबाट आफ्नो आफ्नो गाडी लिएर, ट्याक्सी लिएर आफ्नो गन्तव्यस्थलतर्फ जाने गर्छौँ। सर हेरौँ है त एक राउन्ड। ल, अब चाहिँ हामी एयरपोर्टलाई क्रसिङ गरेर अगाडि फेरि हाइवेमा लाग्यौँ। अब यो रातिको समयमा केही पनि देखिँदैन, तर के के देखिन्छ सबै देखाउने छु, हेर्दै जानु होला है त। यहाँ चाहिँ गाडीमा एसी चलाएको भएर मलाई चिसो चिसो भएर ज्याकेट पनि लगाइसकेँ। यो चाहिँ पेट्रोल पम्प, यहाँ गाडीमा तेलसेल हालियो।
A few moments later.
हामी चाहिँ लगभग रियादको नजिक नजिक पुग्न थाल्यौँ। अब राति हटेर उज्यालो उज्यालो हुन लागेको छ र यतातिर लाइटै लाइट रहेछ, त्यही भएर यसो भिडियो बनाइदिएको। यस्तो दामी देखेको छैन त, लाइटै लाइट। खोइ हाइवेमा तपाईँले देख्न सक्नुहुन्छ बोर्डमा मक्का रियाद भनेर। अनि जाँदैछौँ, नयाँ नयाँ बाटोहरू हेर्दैछौँ। अनि लकिली चाहिँ म चाहिँ अगाडि नै परेको थिएँ, त्यही कारणले गर्दाखेरि भिडियो बनाउन पनि एकदम सहिलो भयो। यतातिर हेर्न सक्नुहुन्छ कस्तो गाउँ जस्तो है, घरै घर। अनि यो तिनवटा ठुम्को जस्तो के कस्तो बनाएको रहेछ, त्यही भएर कस्तो राम्रो लाग्यो नयाँ चिज देख्दाखेरि। अनि त्यही भएर यसो भिडियोमा लेखिदिएको ल। ल, यहाँ अगाडि हेर्नुहोस् त, ट्रकले कतिवटा कार बोकेको छ। ओ, टन्नै कार बोकेर गइरहेको रहेछ अगाडि। फाइनली हामी रियादमा इन्टर गरिसक्यौँ र अब रियादमा इन्टर गरिसकेपछि अब देख्न सक्नुहुन्छ हाइवेमा पनि कति धेरै गाडीहरू छ होइन, ट्राफिकको चाप त्यहाँ अलि धेरै बढिसकेको छ।
यति बेला चाहिँ म बोल्न लागेको थिएँ, तर ड्राइभरले म्युजिक बजाएको थियो, त्यसले गर्दाखेरि कपिराइट आउँछ, त्यही भएर त्यति बोलेन है। अनि पछि भोइस ओभर गरेको हो। वाउ, फाइटर हेलिकप्टर पनि देखियो। यो के को बिल्डिङ हो थाहा चाहिँ भएन, तर खतरै थियो बिल्डिङ। वा, हेर्नुहोस् त, बाटैमा एरोप्लेन देखियो यार। ओ my God, हाम्रो लागि त्यो त नयाँ चिज हो नि होइन। यस्तो हाइवेको नजिकै एरोप्लेन देखेको, यस्तो संरचनाहरू हेर्नु त, बिल्डिङ्सहरू, वा कस्तो दामी छैन त। अझै हेर्दै जाऊँ है त, अगाडि अगाडि के के देखिँदो रहेछ रियादको टुरमा होइन। यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो। ल हेर्नु ल, यस्तो टनेल छ, यो टनेलमा लाइटै लाइट। वा कस्तो दामी हो यार। 4 लेनको बाटो छ, 1 2 हामी गएको 3, अझ यता साइडमा 4 लेनको बाटो, पुरै लाइटै लाइट। यो बाटो धेरै लामो छ। ओहो, फाइनली यत्रो पछि बल्ल निस्क्यो यार बाहिर यार। तेरिका। ओहो, यो साइडमा के हो यस्तो प्लेन जस्तो? यो साइडमा हेर्नु न, आमामामा है, रियाद भनेको रियाद हो क्या। यस्तो दामी दामी चिजहरू देख्न पाइरहेको छ यार, न्यू एक्सपिरियन्स लिन पाइरहेको छ। हो, अगाडि पनि रहेछ यहाँ, अझै हेर्नु त अगाडितिर के के छ। ओ my God, video चाहिँ दामी हुने भयो जे होस्। मर्निङ मर्निङ यो ठुलो टावर हो, चिसो चिसोले होला यो तुवालो तुवालो लाएर देखेको छ, तर दामी देखेको छ ल। कस्तो खालको टावर रहेछ यार। हामी त्यतै त्यतै अगाडि बढ्दैछौँ, सायद त्यतै होला हामी जाने पनि, तर मलाई एक्ज्याक्टली थाहा छैन, अहिले पुगेपछि भन्छु ल।
In 600 meters, slight right onto King Abdulaziz Branch Road.
In 500 meters, slight right onto King Abdulaziz
लो रातभरिको यात्रापछि बल्ल मर्निङ हामी 6 बजे नै आइपुगेका थियौँ। अब यहाँ कति बेला अफिस खुल्छ वेटिङमा छौँ, त्यसपछि अनि कहाँ भन्छ र एकछिनमा भेटौँला है त।